पनि छोडेर आएर अहिले बरदुबईमा बसेर म स्कुलमा काम गर्छु, म कुनै केटाहरूसँग मेरो सम्बन्ध छैन भने उनी रुन थालिसकेपछि डिबी सरले फोन काट भन्यो। अनि हाम्रो अपरिचित भाइले उसलाई भनेको, तिमी मुजी आफ्नो बुढीलाई सम्हाल्न नसक्ने, तिम्रो मात्रै कुरा सुनेर बुढीलाई नराम्रो भन्ने, तिमी पनि गतिलो छैन भनेर भाइले त्यति शब्द बोलिसकेपछि त्यो मान्छे चुपचाप लाएर लाइभ झरेर गएको मान्छे आजसम्म हामीसँग लाइभमा कन्ट्याक्टमा आएन। त्यो अहिले सागरलाई आएर माथि के भनेछ?
मरिया दिदी यहाँ सुन्नु एउटा कुरा, अब हजुरको पनि मैले सुन्यो, यहाँ सुन्नु है, त्यो भाउजूले गलत हो। भाउजूले के गर्नु खोज्थ्यो भने काम नगर्ने, त्यो हामीले देखिरहेको छ, त्यो भाउजूले पाप बोल्नु भयो है। तर त्यस्तोरी जे हो, भाउजू अल्छी गरिदियो, आमा बिचरा चिया बेच्नु जानुहुन्थ्यो हो कि होइन, एउटा दाइको तलबले मात्रै कोठा भाडा तिर्नु पर्यो, बुढीलाई पढाउँदै हुनुहुन्थ्यो है, हामीले पनि देखेको छ। हेर्नु, मरेर जानुपर्छ, झुटो कसैलाई बोल्नु हुँदैन। यहाँ सुन्नु, हेर्नु, हामीले आज झुटो बोलेर के पाइन्छ लो भन्नु त पाइँदैन नि त होइन, हामी एक दिन मरेर जानुपर्छ।
एकदम एकदम
मारिया दिदी यस्तो भएको भाउजू अल्छी गर्ने, लुगा नधुने, बच्चाहरूलाई फोहोर गरेर राख्ने, फिट्टिकै नमान्ने। त्यो बुढी आमा बिहानै उठेर त्यत्रो चिया बेच्छ, भाइ अफिसमा हुन्छ, अनि उसले भनेको काम नमाने पछाडि एक दुई थप्पड त जसले पनि हान्छ नि त, आफ्नो बुढीलाई हान्नु पाउँदैन मारिया दिदी?
हान्छ, बुढीलाई हान्न पाउँछ सिस्टर।
पाइन्छ। अनि भाउजू नमान्ने, अनि एक दिन दाइ अफिसमा हुँदा हुँदै आमा भक्तपुर जानु भएको थियो, माइत जानु भएको थियो, काम परेर भाउजूले कोठामा ल्याएर मेटासी खाइदिएछ, कसैलाई थाहा थिएन। अनि हामीले दराज फुटाएर अब के गर्ने, दाइ त आउनु सक्नु भएन, मम्मी पनि भक्तपुर, अनि मैले दराज फुटाएर भाउजूले लिएर गयो, दाइ त आउनु भयो नि। तर होइन भाउजूले गलत भन्नुभएको दिदी, तपाईँलाई जिस्काएर त्यो दाइले सरी त्यस्तो भन्नुभयो होला, तर दाइले होइन कहिले पनि, आमा र दाइले कहिले पनि त्यस्तो गरेन। तर हाम्रो भाउजू एक नम्बरको अल्छी हो। यहाँ सुन्नु, बच्चालाई स्कुल नपठाउने एक नम्बर, उसले बच्चालाई खाना पकाएर ट्याबमा नखानिदिने, लो ठिक छ, उसले पोइजन खायो, अलिकता फ्रेस हुन्छ कि आमासँग गएर अलि माइन्ड ठिकमा आउँछ कि, उसले विदेश जानु खोज्यो है, लो ठिक छ नि त, अब अलिकता ठिकमा आउँछ कि भनेर हामीले पनि पठायो। मारिया दिदी यहाँ सुन्नु है, पठायो। अनि लास्टमा अब ऊ के के भयो कस्तो भयो थाहा पनि छैन।
सुनेको छु, बोल्नु।
दाई सुरानमा हुनुहुन्थ्यो, ए दाई डिप्रेसनमा पुगिसकेको थियो, बल्ल बल्ल नेपाल कसरी आइपुग्यो मलाई पनि हामीलाई पनि थाहा छैन, हाम्रो घर परिवारलाई है, दाई डिप्रेसनमा गइसकेको थियो। अनि यो कुराहरू नि अब ठिक छ नि त दाई, तपाईँ यस्तो नहुनु, अब हामीले कसरी हुन्छ, के गरेर हुन्छ, अब भाउजूलाई नेपाल झिकाउँ भन्यो। अनि के भन्यो भने ओहो सागर दाई हुनुहुन्छ, एउटा दाईले मलाई नम्बर दिनुभएको छ, म जान्छु भेट्नलाई भन्नुभयो है दिदी, यहाँ सुन्नु। अनि दाई जानुभएछ, हेर्नु तपाईँले अघि गर्लफ्रेन्ड भन्यो, म आफू खुद, म आफै दाईको बहिनी, म गएको अफिसमा, तपाईँले गर्लफ्रेन्ड भन्यो, भाउजूलाई नि बोलाइदिनुहोस्, म गएको हो। अफिसको मान्छेले के भन्यो थाहा छ तपाईँको? अफिसको मान्छेले को हो तपाईँ, यहाँ बिचमा मेम्बर हो यो त, तँ को हो भनेर भन्यो। मैले पनि भने हो ठिक छ दिदी, सोध्यो, पहिला सोध्नु पर्यो नि त, को हो तपाईँको, को आफन्त पर्छ के भनेर डाइरेक्ट त्यस्तो सोध्ने हो।
होइन, त्यहाँ सोध्छ, किन सोध्छ भने सुन्नु है, तपाईँको सोध्छ।
म खुद उसैको बहिनी हो।
होइन, हामीले त्यो चाहिँ किन सोधेको थियो भने तपाईँको कुरा र मेरो कुरा भइरह यहाँ बिचमा अरू कोही बोल्नु भएको छैन। त्यो किन सोधेको थियो भने तपाईँको बहिनीले, तपाईँको भाउजूले तपाईँ बहिनी होइन भनेको छ, तपाईँको भाउजूले तपाईँ बहिनी होइन भनेको छ है, यो कुरा चाहिँ रियल हो।
यहाँ सुन्नु दिदी, यहाँ सुन्नु, मैले एउटा कुरा चाहिँ भनेको हो, होइन होइन, भाउजूले मलाई रियल होइन भनिरहनु भएको छ।
होइन, तपाईँ गएको को गएको थाहा छैन, उसले जुन केटी लिएर गएको थियो अफिसमा त्यो चाहिँ मेरो नन्न अमजु कोही पनि होइन, त्यसकै केटी हो भनेर चाहिँ अफिसमै भनेको रहेछ कि।
आमैलाई भरे म भाउजूलाई कुरा गर्छु, ल भाउजूलाई म कुरा गर्छु। यहाँ सुन्नु, मेरो फ्यामिली छ होइन, मेरो दाइ हो। अनि मैले गयो, मारिया दिदीले यस्तो यस्तो गरिदिनु भनेको छ, दाइ त यस्तो भइसक्यो किन त भनेर मैले बोल्दाखेरि तँ को हो यहाँ अफिसमा, यो त मेरो मेम्बर हो भनेर भन्यो। त्यो दाइले पनि मलाई थर्कायो। मैले त्यस्तै अन्त तपाईँले होइन, म यहाँ छैन छैन मारिया दिदी तपाईँले छैन, त्यो दाइले मलाई थर्कायो, त्यस मलाई रिस उठिसक्यो, तर दाइले चुप लाएर बस्यो।
मैले त थर्काएन त, म त यहाँ छु, मैले त तपाईँहरूलाई नराम्रो केही पनि गरेको छैन।
मेरो बानी थाहा छ नि त, मेरो बानी थाहा छ नि त होइन।
हेलो हेलो हेलो, बिमला बहिनी, बिमला बहिनी, हेलो।
हजुर।
हेलो, एकछिन क्वाइट। मारिया बहिनी, यो के यो लाइफ, एकछिन एकछिन बहिनी, यो के हो?
तपाईँसँग बोलेकै छैन दिदी। तपाईँ बिचमा जहिले पनि तपाईँ किन बिचमा हाम्रो अफिसको कुरा के भयो तपाईँलाई?
म बिचमा आउँछु, किनभने यो तमासा किन यहाँ यस्तो जुन भिक्टिम हो त्यो दुईटा बुहारी र उसलाई ल्याऊ न, दुईटा बुहारीलाई ल्याएर बोलाउ न, दुईजनाले किन स्टोरी सुनाउनु पर्यो यहाँ?
तपाईँलाई के भयो? तपाईँलाई हेर्नु भने छैन, हामीले बोला नै होइन। अहिले दिदीलाई के दिजु तपाईँलाई यहाँ सुन्नु न, मलाई थाहा नै छैन के, म त यो लाइभ नै तपाईँले तपाईँ मसँग नबोल्नु के दिदी, तपाईँले जति मेरो चरित्र हत्या गरेको चुप सागर।
अरे यार बहिनी, तिमीलाई जसले तिमीलाई होटेल जाम भनेको त्यो मान्छेलाई तान न, त्यही त भनेको जुन तिमीलाई
अहिले दुईजना कुरा भएको हो नि, तेरो मेरो उहाँ दिदीको, अहिले अरूलाई म्युटमा राख सागर, मैले सिधा भनेको छु भाइ,
यहाँ सुन्नु दिदी, यहाँ सुन्नु है,
यो कुरा उस गरिदियो, किन तमासा गरिरहेको यार लाइफमा आएर?
तमासा होइन के दिजु, तपाईँले नि कुरा बुझ्नु भएन। यहाँ कुरा के भएछ भने अब तपाईँ माथि आउनुभयो, सुन्नु, उहाँको भाउजूको फर्म भर्नु भएको थियो होइन, सुन्नु।
यहाँ सुन्नु मारिया दिदी, तपाईँ र मेरो यहाँ
मैले बुझिस अघि नैबाट म सुनिसकेको छु क्या बहिनी,
ए ल भयो, त्यसो भए
सुन्नु मारिया
तपाईँको पनि कुरा
भयो
दिदी, होइन ल ठिक छ त्यो
सुनेको, यता दिदीको पनि कुरा सुनेको।
भयो भयो।
बुझ्यो होइन।
प्राइभेटमा गएर कुरा गर्नु के, यो लाइभमा आएर किन कहानी सुनाउँछ भनेको के बहिनी?
हो, मैले नि त्यही भनेको हो कि म त लाइभमै आएन, मलाई त अहिले सागरले बोलाएर मात्रै आएको, म त आएकै छैन, म आउनै चाहदिनँ।
यहाँ सुन्नु न मारिया दिदी, यहाँ सुन्नु, तपाईँ र मेरो कुरा हो, यहाँ सुन्नु होइन, ठिक छ दाइ डिप्रेसनमा पुग्यो होला, तपाईँलाई जिस्काएर भन्नुभयो होला, म त्यो मान्छु होइन।
हो त नि, दुईजनाको कुरा प्राइभेटमा गएर कुरा गर्नु न, यहाँ
गर्नु, मलाई
अनि
किन स्टोरी सुनाउने भन्ने कुरा क्या
वाट्सएप कल गर्नु, तपाईँहरूसँग मेरो वाट्सएप नम्बर छ, मलाई सोध्न सक्नुहुन्छ।
हो? त्यो वाट्सएपमा गएर कुरा गर्नु न, किन
हो दाइ, होइन
एकछिन बोल,
यहाँ चाहिँ यस्तो स्टोरी सुनाउने?
दिदी,
एकछिन मारिया दिदी र मेरो कुरा सकिन्दिनु, म अफिसको बारेमा म कुरा सघाउँछु, म जान्छु।
होइन होइन बहिनी, बिमला बहिनी, तपाईँले पनि आफ्नो बुहारीलाई औँला उठाइरहेको छ, बुहारी राइट छ कि रङ छ त्यो कुरा मारियाले उता मारियालाई के भनिरहेको छ तपाईँको बुहारीले तपाईँलाई पनि थाहा छैन, तपाईँको बुहारी कस्तो छ त्यो तपाईँलाई पनि थाहा छैन भने चाहिँ बुहारी र उसको तपाईँको भाइलाई बिचमा ल्याएर बोल्न दिनु।
सही सही हो, सही हो।
तपाईँहरू दुईजनाले एक अर्काले भनेर हुन्छ
अहिले चाहिँ दिजु सही भन्नु। अनि त्यही त भने अब फर्म भरेको
कुरा पनि?
ओ यही
मारिया
सागर
कारणले यहाँ
बहिनीले
एउटा कुरा
सुन्नु, अब
उसको बुहारीले के कुरा गरिरहेछ त्यो तपाईँलाई
एउटा कुरा भन्छु,
एउटा कुरा मलाई पनि भन्न मन
थाहा छैन
होइन होइन होइन, सुन्नु न, मारिया दिदीले यसमा
लाग्यो कि, एउटा
मारिया दिदी यहाँ
केही
कुरा मलाई
सुन्नु न, मारिया दिदी यहाँ सुन्नु न, भाउजूले भेटेर चाहिँ तपाईँलाई के भन्नुभयो त?
भनेको पनि छैन होइन। होइन विमला दी एकैछिन, विमला दी एकैछिन, विमला दी एकैछिन। मारिया दिदीले कल गर्दाखेरि तपाईँकै बुहारीले भनेको छ तपाईँको भाइले कुट्थ्यो भनेर, उसले के अरे कस्तो धेरै पीडा दिएको भएर चाहिँ ऊ छुट्यो अरे के।
हो। त नि बहिनी, त्यो भनेको छ भने दुईजनालाई राखेर चारजनालाई राखेर कुरा गर्नु, मैले भन्न खोजेको।
हो त्यही त हो अनि दिदीहरूले हामीलाई प्राइभेटमा नल्याइदिने के, हामीलाई चाहिँ खालि टिकटकमा मात्रै पेलिराख्ने।
प्राइभेटमा कुरा गर्नु, यहाँ तपाईँको आफ्नो घरको इज्जत उछल्दैछ बहिनी, बुझ्यौ नि? तिमीले आफ्नो एउटा बुहारीमाथि उस गर्दैछौ, उस
मारियाले आउँदै आउँदैन त, मारिया दिदी हामीसँग वाट्सएपमा आउँदैन हामी वाट्सएपमा आऊ
सही हो कि गलत हो भन्ने कुरा बुहारी आउनुपर्छ र
म वाट्सएपमै छु।
भन्दाखेरि मारिया दिदीहरूले
म
भाइले उसलाई
हामीलाई पब्लिक गरिदिन्छ त।
कसले गरे पब्लिक, कसले गरे पब्लिक?
पब्लिकमा आउने होइन यसरी। तपाईँहरू के गरेको तमासा?
मैले
एउटा कुरा है, एउटा कुरा है, अहिले
मारिया दिदी यहाँ सुन्नु,
आफ्नो
सबै चुप लाग्नु न, एकैछिन
मारिया दिदी यहाँ सुन्नु होइन,
बुहारीको बेइज्जत
एकैछिन
मारिया दिदी,
गर्दैछ तपाईँले।
दिजु, दिजु तपाईँ एकछिन नबोल्नु त।
एकैछिन, सबै साइलेन्ट, एकैछिन एकैछिन, सबै साइलेन्ट।
तपाईँ बिमला दिदी, तपाईँको पब्लिक कसले गरे?
मारिया तिमी पनि साइलेन्ट, मारिया तिमी
मैले एक शब्द बोल्न आएको छु, सोधला उही अहिले रुक्मणीले माथि आएर नबोले
मारिया दिदी यहाँ
पनि साइलेन्ट,
पनि भनिन्, खुसी लाग्छ होइन।
सुन्नु, यहाँ सुन्नु मेरो दिदी,
एकैछिन
मैले
तपाईँ
साइलेन्ट के,
एक वचन कसैलाई केही भन्न गएको छैन।
त मभन्दा एजेड हुनुहुन्छ होइन दिदी, तपाईँ त मभन्दा एजेड हुनुहुन्छ, तपाईँ त
एकैछिन के, सबै साइलेन्ट हुनु भने, एकैछिन सबै साइलेन्ट हुनु।
बुझ्नु भएको छ होइन दिदी, तपाईँले यस्तो।
यहाँ बिमला, बिमला एकैछिन चुप लाग्नु, सबै चुप लाग्नु।
बिमला छिस एकछिन चुप लाग्नु न यार।
यहाँ अहिले कुरा आएको होइन, सुमनले आएर आफै कुरा निकाल्यो है। यो कुरालाई मैले पहिले क्लियर गरेर बन्द गरिदिएँ, किनभने सुमनले मेरो बुढी बङ्गालीसँग बस्दैछ, केटासँग बस्दैछ भनेपछि होइन, नम्बर दिएको मलाई होइन, मलाई नम्बर दिएको, मैले कल गर्दा केटाले उठाएको, त्यति भनेपछि उसले होइन त्यो नम्बर पछि भन्यो सुमनले त्यो नम्बर त अर्कैले चलाउँदैछ दाइ भनेपछि होइन, मैले हो होइन, किनभने हुन्छ यहाँ अर्कैले चलाएर हुन्छ त्यो नम्बरहरू भएपछि त्यो कुरै मैले सक्दिएको, किनभने केटासँगको फोटोहरू छ भने पठाऊ, म होइन म बोल्छु, नत्र भने म
उही बेला क्लियर गरेको हामीले।
हो त नि, हो त नि, अघि सागर भाइले त्यही भनेको, सागर भाइ सही छ यो ठाउँ।
बोल्दैन भनेर मैले चुप्प लाग्दिएको होइन, मैले चुप्प लाग्दिएको। अहिले आएर सुमनले के भन्यो, मारियाले तैँले यस्तो गरिस् उस्तो गरिस् भन्छ, तिमी हो उ गर्ने मलाई फसाउने भनेर मेरो बेइज्जत गर्ने भनेर सुमनले भने भएर यहाँनिर कुरा निस्क्या हो।
अनि निस्किया त नि, तर सुमन आएको छैन, यहाँ बुहारीलाई उनीहरूले उछलिरहेको छ, मारियाले पनि भनिरहेको छ भाइ।
मारियाले मेरो लाइफमा आउनु छोडेको थियो है होइन, म होइन तल छ सुमन, तल छ सुमन, तल सुमन तल छ क्या दिजु, एकछिन दिजु एकछिन, सुमन तलै छ, उहाँ बुहारी चाहिँ आएको छैन है। अब यो कुरा मैले सकेर म चुप्प लागेर, किनभने मलाई प्रुफ छैन भने म बोल्दैन है कसैको बारेमा नि,
सागर, सागर, म एउटा कुरा बोल्छु ल।
हो नि भाइ,
प्रुफ नभएपछि बोलेर नि अर्थ छैन, कसैको बेइज्जत गरेर नि फाइदा छैन भनेर म बोल्दैन, किनभने उहाँहरूको बुहारी आउँदैन होइन।
सागर, म एउटा कुरा राख्छु ल, एउटा कुरा राख्छु ल।
कल आयो कि
मारिया दिदीले खोज्दै गएको होइन त्यो मान्छेलाई होइन।
उहाँहरूको बुहारी आउँदैन लाइभ, यहाँ सुन्नु
एकैछिन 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 सागर एकैछिन। मारिया दिदीले त्यो मान्छेलाई खोज्दै गएको होइन, तेरो बुढी हराएको छ भन्दै गएको होइन, त्यो मान्छे मारिया दिदी भएको ठाउँमा आफै गएको हो है।
ल ल।
र दिदीले त्यो कुरा मिलाइदिँदाखेरि पनि उसको बुढीले खुदै भनेको छ कि मलाई त्यो मान्छेसँग बस्नु छैन दिदी, मलाई त्यो मान्छेले धेरै टर्चर दिएछ, धेरै कुट्याएछ, त्यही भएर म यहाँ आएको, म अब फेरि पनि त्यहाँ ठाउँमा जाँदिनँ भनेर उसको बुढीले लाइभमै भनेको छ है फोन कलमा। तर यो बिचमा मारिया दिदी आएको छ है, किनभने उसले त हेल्प गर्नु खोजेको थियो। तर मारिया दिदीले अब त्यो उसको बुढीलाई यहाँ ल्याइदिनु पर्यो, तपाईँ बिचमा नपर्नु मारिया दिदी, तपाईँको यही बानी नराम्रो छ है।
त्यही त मैले भन्दैछु मारियालाई, त्यही मैले भने।
ए रुक्मणी, रुक्मणी सुन।